BST plus के म्यन उम्यन थोइदा हो। यो भने हुनु। के भने कुनै पनि कामको लागि हो, अनुमति माग्दा, समस्याको समाधान गर्दा र के सुझाव दिँदा, हैन। अब कुनै समस्या आइपर्यो त्यसको के समाधानको के बुँदाहरू व्यक्त गर्दा अथवा समस्याको के समाधानहरू व्यक्त गर्दा, कसैसँग अनुमति माग्दा अनि के सुझाव दिँदा, सल्लाह सुझाव दिँदा हो। BST plus म्यन उम्यन थोइदा, यो भने हुनु। अब भात खायो भने हुन्छ भनेर सोध्नु पर्यो हैन, त्यही हो। खाना बनायो भने हुन्छ। ल अब फाचिम छ भने के प्रयोग गर्ने? के फाचिम छ भने, फाचिम छ भने उमेन थोइदा हो। फाचिम छैन भने के म्यन थोइदा। र रियल फाचिम आयो भने, फाचिममा रियल आयो भने म्यन थोइदा, फाचिममा के रियल आयो भने म्यन थोइदा। यहाँ इक्ता हो, इल्गुम्यन थोइदा भयो। फाचिम छ उम्यन लाग्यो हो, फाचिम छ उम्यन लाग्यो। इक्ता भने के पढ्नु। इल्गुम्यन थोइदा भने के पढ्यो भने हुनु, पढ्यो भने हुनु, पढ्यो भने हुनु। त्यसपछि ओदा, ओदा भने के आउनु। ओदामा फाचिम छ, दा हटायो हट्यो भने फाचिम हुन्छ त? हुँदैन हो। ओम्यान थोइदा, आयो भने हुनु, आयो भने हुनु हो। अब मान्दुल्दा, मान्दुल्दा भने के बनाउनु हो। दा हटाउँदाखेरि रियल फाचिम आउँछ हो। हो त्यति बेला उम्यन प्रयोग नगरिकन के म्यन धोइदा, मान्दुलम्यन थोइदा, बनायो भने हुनु, बनायो भने हुनु। ल फाचिम आएमा के प्रयोग गर्ने? उम्यन थोइदा हो। फाचिम छैन भने म्यन थोइदा र रियल फाचिम आयो भने के म्यन थोइदा। कुनै पनि समस्या के समाधान गर्दा, कसैसँग कामको लागि अनुमति माग्दा अनि के सुझाव दिँदा। एक नम्बरमा के भन्यो? एक नम्बरमा खुखी सिंह उम्यन हो, सोगुमुल न उम्यन थोयो हो। खुक भने के सुप, खुक भनेको सुप हो। सिंगप्ता भने के बिल्न हुनु अथवा नुन कम हुनु हो। सिंगप्ताबाट सिंह उम्यन आयो। BST plus म्यन उम्यन भने के BST plus म्यन उम्यन, म्यन उम्यन यो भने धातु प्लस यो भने हो। अब यहाँ सिंह उम्यन भन्यो, बिल्नु भयो भने अथवा नुन कम भयो भने, सुप बिल्नु भयो भने सोगुम भने के सोगुम नुन, सोगुम भने के नुन। नत्था भने के राख्नु, नत्था भित्र राख्नु, नत्था माथि राख्नु हो। सोगुमुल नुन नउम्यन थोयो भने के राख्यो भने हुन्छ, राख्यो भने हुन्छ, राख्यो भने हुन्छ हो।
खुगी सिंह उम्यान सोगुमुल नउम्यान थोयो हो। सुप बिल्नु भयो भने नुन राख्यो भने हुन्छ। अब यो सुप बिल्नु हुने समस्या हो। यो वाक्यलाई हेर्दाखेरि के हो? सुपमा के नुन कम हुने समस्या हो। अब त्यसमा नुन हालियो भने त्यो समस्याको समाधान भयो, त्यही हो नि होइन र? यो वाक्यलाई हेर्दाखेरि के हो नि? अब सुप पकाउँदै हुनुहुन्थ्यो, नुन कम भयो, त्यो समस्या भयो हो। अब त्यसमा के नुन राख्यो भने त्यो समस्याको समाधान भयो। ल दुईमा के भन्यो? छायासिरुल बान्नाको सिफुम्यान हो सामुसिल्लो खाम्यान दोयो। छायासी भने के? छायाजी हो। छायाजीलाई सिरुलजीलाई मान्नाको सिफुम्यान बिएसटी प्लस गोसिप्ता भने के? ने इच्छा हुनु, धातु प्लस ने इच्छा हुनु हो। अब यो गोसिप्तामा फेरि म्यान उम्यान लाग्यो यहाँ हो। छायाजीलाई भेट्ने इच्छा भयो भने हो, अथवा भेट्ने इच्छा छ भने, भेट्ने इच्छा भयो भने सामुसिल भने के? अफिस अथवा कार्यालय हो। अब फेरि यहाँ रियल फाची आउँदाखेरि उरो परेको भएन, रो परेको भयो नाउनमा पनि के, त्यो पनि बुझ्नु पर्यो नि होइन? रियल फाची पनि यो त हो। त्यति बेला रो उरो परेको गर्दाखेरि के रो मर्दै यदि रियल फाचीमा आयो भने सामुसिल्लो अफिसतिर खादाबाट दा हटेर म्यान्दोयो लाग्यो, खादामा खाम्यान्दोयो गयो भने हुन्छ, गयो भने हुन्छ हो। अब तपाईँलाई त्यो छायाजीसँग भेट्ने इच्छा लाग्थ्यो अनि त्यसपछि अर्काले त्यो सुझाव दिएको, यसो गऱ्यो भने हुन्छ हो। अब छायाजी अहिले अफिसमा हुनुहुन्छ, त्यतातिर जानुभयो भने हुन्छ, भेट्नुहुन्छ भन्न खोजेको होइन। छायासिरुल मान्नाको सिफु म्यान, पहिला गोसिप्ता लाग्यो अनि गोसिप्तामा फेरि म्यान उम्यान लाग्यो हो, अनि नाउनसँग रो उरो तिर खाम्यान दोयो गयो भने हुन्छ। छायासिरुल मान्नाको सिफु म्यान, छायासिरुल मान्नाको सिफु म्यान हो सामुसिल्लो खाम्यान दोयो। छायाजीलाई भेट्ने इच्छा भयो भने अफिसतिर गयो भने हुन्छ। ल छनुवारुल फात्ता भने के? फोन रिसिभ गर्नु। छनुवारुल आन फात्ता भने के? फोन रिसिभ नगर्नु। अब यहाँ छनुवारुल आन फादुम्यान भने के? फोन रिसिभ भएन भने अथवा फोन उठेन भने अथवा फोन रिसिभ भएन भने मेसेजी भने के? म्यासेज हो। फोनेम्यान थोयो भने के? पठायो भने हुन्छ। फोनेदा भनेको पठाउनु हो। फोनेदाबाट दा हटेर म्यान थोयो लाग्यो, फाचिम छैन, म्यान थोयो, फोनेम्यान थोयो, पठायो भने हुन्छ, पठायो भने हुन्छ। अब यो वाक्यलाई यसो हेर्दाखेरि हो फोन रिसिभ नहुने के थियो?
समस्या थियो हो, अनि म्यासेज पठाएपछि के भयो? समस्याको समाधान भयो। अब फोन हानेको हानै गर्नुभन्दा त फोन उठेन भने हो म्यासेज पठाइदियो भने त उसले हेर्न सक्ने हो नि जति बेला नि। कि हानेको हानै गर्ने हो र जति बेलासम्म उठ्दैन त्यति बेलासम्म। ल, छनवारुल आन फादुम्यान मेसेजी रुल फोनेम्यान थोयो हो। फोन उठेन भने म्यासेज पठायो भने हुन्छ। ल, चारमा के भन्यो? खिथारुल फेउगो सिफुम्यान थुङवा वाए खाइ भाम्यान थोयो हो। खिथा भनेके गिटार, खिथा भनेके गिटार, फेउदा भनेके सिक्नु। फेउदामा पहिला गोसिप्ता लाग्यो हो ने इच्छा, अनि फेरि म्यान उम्यान लाग्यो गोसिप्तामा, सिक्ने इच्छा भयो भने हो। गिटार सिक्ने इच्छा छ भने अथवा भयो भने। थोङ हो होए भने के होला? थोङ हो होए क्लब भनेको, थोङ हो होए भनेको के क्लब। त्यो एलओडी त्यस्तो त्यस्तो क्लब होइन कि होइन, फेरि एलओडी सुगर भनेर सम्झिनु होला, त्यो क्लब चाहिँ होइन। अब यो फुटबल क्लब भलिबल क्लब भनिन्छ त हो, त्यस्तै यो भनेको के त भन्दाखेरि एउटै रुचि भएका मानिसहरूको समूह हो के हो। अब भलिबल खेल्नेको भलिबल खेल्ने खेल्ने ग्रुपहरूको एउटा समूह हुन्छ नि, हो त्यो वाला क्लब। फुटबल खेल्नेको हो, फुटबल खेल्ने मान्छेहरू के एउटा क्लब हुन्छ त, हो त्यो क्लब हो। अब यहाँ इच्छा भयो भने क्लबमा हो। खाइ फादा भने के दर्ता गर्नु, दर्ता गर्नु। अब यहाँ खाइ फामेन थोयो भने के दर्ता गर्यो भने हुन्छ, दर्ता गर्यो भने हुन्छ। ल, खिथारुल फेउगो सिफुम्यन थोङहो वेये खाइ पाम्यन थोयो हो। गिटार सिक्ने इच्छा भयो भने क्लबमा दर्ता गर्यो भने हुन्छ। भन्न खोजेको अब त्यहाँ क्लबमा गएर नाम टिपासी हो, उनीहरूले सिकाइदिने भयो। ल, अब पाँचमा के भन्यो? नाल्चीका छुम्यान तात्तुतान ओसुल इब्गो नागाम्यान दोयो हो। नाल्ची भने के मौसम, गा पार्टिकल लागो हो। छुप्ताबाट छुम्यान भयो, जाडो भयो भने। फेरि तात्तु धादामा न्यानुन लाग्यो, न्यानो। तात्तु तान भने के न्यानो, तात्तु दादा भनेको न्यानो हुनु, तात्तु तान भने के न्यानो। ओत भने के कपडा, उल पनि पार्टिकल लाग्यो हो, कपडा। इप्ताबाट इप्गो भयो, भिएसटी प्लस गो र ए र हो, लगाएर। नागादा भने के बाहिर जानु, नागादाबाट नागाम्यान दोयो भयो हो, बाहिर गयो भने हुन्छ अथवा निस्कियो भने हुन्छ। भित्र भएकोलाई निस्किनुलाई नागादा भन्ने हो के। म बजार निस्किन्छु भन्नु पर्यो भने सिजाङ्गे नागायो हो, निस्केर जानु भन्न खोजेको निस्किनु भनेको होइन। लगाएर निस्कियो भने अथवा बाहिर निस्कियो भने हुन्छ, बाहिर निस्कियो भने हुन्छ।
ल नाल्छिगा छुम्यान तात्तु तान ओसुल इब्गो नागम्यान थोयो। मौसम जाडो भयो भने न्यानो कपडा लगाएर बाहिर निस्कियो भने हुन्छ भन्न खोजेको। अब कपडा अलि तातो तातो बाक्ला बाक्ला कपडा लगाएर बाहिर निस्किनुपर्छ भन्न खोजेको, मौसम जाडो भयो भने हैन। छमा के भन्यो? खिबुनी आन छौम्यान उमागुल थुरुम्यान छ सान्छे गाम्यान थोयो हो। खिबुन भने के? मुड। खिबुनी छोत्था भने के? मुड राम्रो हुनु। खिबुनी आन छोत्था भने के? मुड राम्रो नहुनु। अब यहाँ खिबुनी आन छौम्यान भन्यो, मुड के राम्रो भएन भने हो, मुड राम्रो भएन भने। उमाक भने के? गीत अथवा सङ्गीत, म्युजिक भनेको उमाक भनेको हो, सङ्गीत अथवा गाना भन्नुहुन्छ कतिले हैन, गाना नि भन्छन् नि नेपालीहरूले हैन, क्यार्दैछ भन्दा गाना सुन्दैछु भन्छन् हैन। उमागुल थुरुम्यान छ, म्यान्छौ म्यान्छ भने के? भिएसटी प्लस म्यान्छौ म्यान्छ, धातु प्लस दही हो, म्यान्छ उम्यान्छ। एउटै समयमा दुईटा काम गर्दा हो हैन, म्यान्छौ म्यान्छ हो नि। अब यहाँ गीत सुन्दै भनेपछि अर्को नि केही काम हुन पर्यो, त्यहाँ दुईटा काम के सँगसँगै हुनु पर्यो निरन्तर, एउटै समयमा हो, दुईटा काम के सँगसँगै हुँदाखेरि म्यान्छौ म्यान्छ लाग्ने हो। अब यहाँ सङ्गीत थुरुम्यान्छ सुन्दै, थुत्ताबाट थुरुम्यान्छ भएको हैन, अपवाद पढ्दाखेरि पढेको कुराहरू यो हो। सुन्दै सङ्गीत सुन्दै, सान्छे खाँदा भने के? हिन्डुल गर्नु, सान्छे घाम्यान थोयो, हिन्डुल गर्यो भने हुन्छ, हिन्डुल गर्यो भने हुन्छ। ल खिबुनी आन छौम्यान उमागुल थुरुम्यान छ सान्छे घाम्यान थोयो हो। खिबुन मुड, खिबुनी आन छोत्ता मुड राम्रो नहुनु, खिबुनी आन छौम्यान मुड राम्रो भएन भने उमाक सङ्गीत थुरुम्यान छ सुन्दै सान्छे घाम्यान थोयो, हिन्डुल गर्यो भने हुन्छ। ठिक छ। यहाँ म्यान्छौ म्यान्छौ चाहिँ दुईटा काम भह नि, यहाँ गीत सुन्दै हिन्डुल गर्नु हैन, पाइयो नि। उहाँले हेडफोन लाएर दगुर्न पाइयो, पाइयो, त्यहाँ दुईटा काम भयो अरे के। ल अब साथमा के भन्यो? फेगा खोप्पुदा भने के? भोक लाग्नु। फेगा खोप्पुम्यान भोक लाग्यो भने, भोक लाग्यो भने खाक्काप्ताबाट खाक्काउन, भिएसटी प्लस न्यान उन लाग्दाखेरि उन भएको त्यहाँ बिअप हटेर अनि के उन हो, खाक्का उन नजिकको अथवा नजिकको। सिक्ताङ भने के? रेस्टुरेन्ट। सिक्ताङे खास रेस्टुरेन्टमा गएर भिएसटी प्लस आस अस एर हो, नजिकको रेस्टुरेन्टमा गएर। फाप भने के? भात। मगुम्यान भने के? खायो भने हुन्छ, भात खायो भने हुन्छ। आमाहरू पहिला पहिला सानसामा तपाईँहरू बच्चा हुँदाखेरि भन्नुहुन्थ्यो नि होइन, कतै काममा जानु पऱ्यो भने त्यहाँ खाजा बनाएर राखिदिन्छु, भोक लाग्यो भने खाइस् भन्नुहुन्थ्यो त होइन। हो त्यही हो। फेगा खोप्पीम्यान भोक लाग्यो भने खाक्का उन हो, नजिकको सिक्टाङ्गे रेस्टुरेन्टमा खास गएर फाप भनेके भात, फाबुल मक्ता भात खानु, फाबुल मगुम्यान थोयो भात खायो भने हुन्छ। यहाँ आश अस किन लाग्यो?
कुनै पनि ठाउँमा गएर
कुनै पनि ठाउँमा गएर अथवा आएर त्यही ठाउँमा कार्य हुन्छ भने आशा अस लाग्छ भनेको नि हैन। अब जाने कहाँ हो त? त्यो रेस्टुरेन्टमा हो, भात खाने नि त्यहीँ हो हैन। ल सुअप भनेके क्लास, यो कक्षा कोठा होइन है, क्लास के कक्षा कोठा भनेपछि सब पऱ्यो क्लास। आज स्कुल गएन भने मेरो क्लास छुट्छ भन्छ त, हो त्यो क्लास। क्लास यी नुजुल गत काथुम्यान नुत्ता भनेके ढिलो हुनु, अनि यो उलगत कात्ता अथवा रियलगत कात्ता भनेके
होला जस्तो
होला जस्तो लाग्नु हो। अनि त्यसैमा फेरि म्यान उम्यान लाग्यो है,
होला जस्तो लाग्यो।
ढिलो होला जस्तो लाग्यो भने फ्युचरको अनुमान गर्दाखेरि भनेर पढाएको थियौँ हामीले हो, रियल अथवा उलगत कात्था। क्लास ढिलो होला जस्तो लाग्यो भने मिरी भनेके पहिल्यै हो, पहिल्यै। सन्सेङनिम भनेके शिक्षक हो, के भनेके लाई, नाउन प्लस के लाई हो। आफूभन्दा के रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूलाई के प्रयोग परिन्छ होइन, एगेर हान्थेको ठाउँमा के के पढेको होइन शिक्षकलाई। यल्ला खादा भनेके यल्ला खादा सम्पर्क गर्नु, सम्पर्क गर्नु। अब शिक्षकलाई हादाबाट दा हटेर फाचिम छैन म्यान थोयो लाग्यो, सम्पर्क गर्यो भने हुन्छ, सम्पर्क गर्यो भने हुन्छ। ल सुअबे नुजुलगत काथुम्यान मिरी सन्सिङनिमके एल्ला घाम्यान थोयो हो। क्लास ढिलो होला जस्तो लाग्यो भने शिक्षकलाई सम्पर्क गर्यो भने हुन्छ हो। यो के भयो? रियल अथवा उलगत कात्था लागेपछि फ्युचरको अनुमान भयो यहाँसम्म हैन। क्लास ढिलो होला जस्तो, अनि त क्लास ढिलो भइसक्यो त होइन नि, यदि होला जस्तो लाग्यो भने मात्रै भन्न खोजेको, पछिको कुरा, पछि आउने कुरा, यदि भइहाल्यो भने भन्न खोजेको हो। अनि मिरी पहिल्यै सन्सेङनिमके शिक्षकलाई यल्ला खादाबाट यल्ला खाम्यान थोयो सम्पर्क गर्यो भने हुन्छ। ल नौमा यहाँ संवाद छ हो, थेउवा संवाद गारा नागो के भन्यो गाले नेइल्दो अदल सिकाजी छुल्गुने या थोयो भनेर सोध्यो हो। नेइल भनेके भोलि, नेइल भनेको भोलि हो। दो भनेके पनि, यदल्सी भनेके 8 बजे, काजी भनेके सम्म, छुल्गुनादा भनेके काममा प्रस्थान गर्नु अथवा काममा जानु हो।
8 बजे।
अब छुल्गुन एया थोयो
काममा प्रस्थान गर्नु।
काममा प्रस्थान गर्नुपर्छ भनेर सोध्यो, आया अया थोइदा नुपर्छ अथवा आया अया के आधा भनेको दुइटै एउटै भनेर पढाएको थिएँ मैले हो। 8 बजेसम्म काममा प्रस्थान गर्नुपर्छ भनेर सोध्यो।
नेइल्दो यदल्सी काजी छुल्गुनेया थोयो हो। भोलि पनि 8 बजेसम्म काममा प्रस्थान गर्नुपर्छ। अनि फेरि नाले के भन्यो? आनियो, अह अथवा होइन भन्यो हो। अह यदल्सी फानबुन काजी अथवा यदल्सी सामसिबुन काजी हो। 8 बजेर 30 मिनटसम्म। यदल्सी भनेको कति? 8 बजे हो। अनि सामसिबुन भनेको कति? 30 मिनट। 8 बजेर 30 मिनट। काजी भनेको सम्म। ओदाबाट ओमेन्दोयो आयो भने हुन्छ, आयो भने हुन्छ। त्यहाँ माथि गाले नेइल्दो यदल्सी काजी छुल्गुनेया थोयो, भोलि पनि 8 बजेसम्म काममा प्रस्थान गर्नुपर्छ भनेर सोध्यो हो। भोलि पनि 8 बजे काममा आउने हो भनेर सोधेको के होइन। अनि त्यसपछि फेरि गाले के भने अह पर्दैन, 8 बजेर 30 मिनटसम्म आइस पनि हुन्छ होइन, ठ्याक्कै 8 बजे आउनु परेन, 30 मिनटसम्म आइस पनि हुन्छ। ल अब फेरि 10मा पनि संवाद छ हो, यजा र नाम्जाको। यजाबाट य आएको यहाँ, अनि नाम्जाबाट नाम मात्रै लेख्यो हो, केटा र केटीको संवाद छ। ओफेक थाल्ला रुल, ओबेक थाल्ला रुल हो। ओ भनेको कति? 5, बेग भनेको 100, 500 होइन। यस्तो गर्ने हो कि ओ भनेको 5 अनि के फेक भनेको 100, गर्दा कति भयो? 500 होइन। त पढेको कुरा हो। 100 भन्दा माथि कसरी बनाउने भनेर तालिका बनाएर सिकेको थियो होइन। ओबेक थाल्ल, थाल्ल भनेको डलर, थाल्ल भनेको डलर, अमेरिकन कोरियन मुद्रा हो, अमेरिकाको मुद्रा डलर होइन। नेपाली मुद्रालाई रुपियाँ भने जस्तै अमेरिकाको मुद्रालाई डलर भन्ने हो होइन। युरोपियन कन्ट्रीहरूतिरकोलाई फेरि युरो भन्छ हो, अब कोरियाको वन भइहाल्यो। ल ओबेक थल्ल रुल 500 डलर, 500 डलर फाक्वा छुस्यो, आ छुस्यो लाग्यो त्यहाँ, यी दिनुहोस्, 60 दिनुहोस्, 500 डलर 60 दिनुहोस्, फाक्कुदाबाट फाक्कुवा छुस्यो, 60 दिनुहोस् हो। अन्तिमको भवेल साउन्ड ओ र आ छैन भने के अ लाग्छ भने नि, त्यही त हो त। ओ र आ छ त दा हटाएपछि छैन, अ छुस्यो, 60 दिनुहोस्, फाक्कुवा छुस्यो। अनि सिनबुन्जुङ भनेके परिचय पत्र, आइडेन्टिटी कार्ड हो। दो भनेके पनि आइडेन्टिटी कार्ड पनि फिर्यो आजियो, आवश्यक पर्छ होइन र, जियो हो र होइन र हो। पहिला तपाईँ अब ब्याङ्कमा जानुभयो हो, 500 डलर साट्नु चाहिँ मानौँ कुनै मुद्रामा हो, 500 डलरलाई अब नेपालीमा साट्नु पऱ्यो हो भनेर ब्याङ्कमा जानुभयो। अनि तपाईँले ब्याङ्कमा भन्नुभयो यहाँ ओबेक थल्ला रुल फाक्वा चुस्यो, 500 डलर साटिदिनुहोस् भनेर ट्याक्क पैसा त्यहाँ राख्नुभयो हो। अनि त्यसपछि तपाईँले फेरि भन्नुभयो सिनबुनजुङ त फिर्यो आजियो, आइडेन्टिटी कार्ड पनि आवश्यक पर्छ होइन र, अथवा आइडेन्टिटी कार्ड पनि आवश्यक पर्छ र भनेर सोध्यो हो। अनि त्यसपछि केटाले के भन्यो, ने अँ यास भनेको हो, हजुर, अँ भनेको अँ यास हजुर, सिनबुन्जुङ आगो आइडेन्टिटी कार्ड र नाउन प्लस आगो भनेको र आइडेन्टिटी कार्ड र थाल्ल रुल डलर, यो छुदाबाट छुसी भएको त्यहाँ छुसिदा भएको, छुदा भनेको दिनु, यो छुसिदा भनेको दिसिनु, अलिकति रेस्पेक्ट गरेर बोलेको के यो सी आयो भने मात्रै के त रेस्पेक्ट गरेर बोलेको अनि बुझ्नुपर्छ।
आदरार्थी भाषा हो। छुदाबाट छुसिदा भएको दिसिनु हो। अब यहाँ छुसिम्यान थोइमिदा दिसिनु भयो भने हुन्छ हैन, दिनुभयो भने हुन्छ भनेको, तर के अलिकति रेस्पेक्ट गरेर भनेको भन्ने बुझ्नु पर्यो। ओबेक थल्लरुल फाकुवा छुसेयो, $500 साठी दिनुहोस्, सिनबुङ जुङदो फिर्यो आजियो हो, आइडेन्टिटी कार्ड पनि आवश्यक पर्छ होइन र भनेर सोध्यो कसले, केटीले। अनि केटाले के भन्यो, ने अँ पर्छ, आवश्यक पर्छ भन्यो यहाँ ने भनेपछि हो। अनि के भन्यो, सिनबुन्जुङ आगो आइडेन्टिटी कार्ड र थाल्लरुल डलर चुसिम्यान थोइमिदा दिनुभयो भने हुन्छ। ल अब कोरिया के बुझ्नु पर्यो भने कोरियामा जाँदाखेरि बैङ्कतिर केही काम पर्यो भने आइडेन्टिटी कार्ड पनि लिएर जानु पर्दो रहेछ भनेर बुझ्नु पर्यो होइन। भ्याइयो यहाँसम्म लेखेर?
सेकेन्डको लागि फेरि भन्नु आइडेन्टिटी कार्ड र
हजुर, आइडेन्टिटी कार्ड र डलर, थाल्ल डलर, पहिला त्यो डलर साट्न गएको थियो बैङ्कमा।
सेकेन्डको मात्र भन्नु, सेकेन्डको लाइन मात्र भन्नु माथिको दुईवटा
हजुर, ने भनेको के अँ यस हजुर भनेको हो। अनि के सिनबुन्जुङ आगो आइडेन्टिटी कार्ड र परिचय पत्र र थाल्लरुल डलरलाई छुसिम्यान थोइमिदा दिनुभयो भने हुन्छ, दिसुनुभयो भने हुन्छ,
दिनुभयो भने।
दिनुभयो भने हुन्छ। तर यो सी लागेपछि के रेस्पेक्ट गरेर बोलेको भन्ने बुझ्नु पर्यो। ल भ्याइयो होइन यहाँसम्म। अब म्यान उम्यान आन्थोइदा छ, ट्याक्क त्यसैको नेगेटिभ हो। कुनै पनि कुरा निषेधित गरिएको छ अथवा गर्न हुँदैन भन्ने अर्थ लाग्दाखेरि परेको नि हो कि। कुनै पनि काम अथवा कुराहरू के त गर्न हुँदैन भन्दाखेरि म्यान उम्यान आन्थोइदाको प्रयोग हुने हो। अब यहाँ कुनै पनि कुरा निषेधित गरिएको छ वा त्यो कुरा गर्नु हुँदैन भन्ने अर्थ व्यक्त गर्दा प्रयोग हुन्छ। अब माथिको कुरा चाहिँ गर्यो भने हुन्छ भन्दाखेरि प्रयोग हुने हो, यो चाहिँ के गर्नु हुँदैन भन्दाखेरि प्रयोग हुने हो। यो भने नहुनु, म्यान उम्यान थोइदा हो। अब यहाँ मक्ताई दा हटाएपछि के हुन्छ, फाचिम छ हो, त्यति बेला के उम्यान, उम्यान आन्थोइदा हो, खायो भने नहुनु, खायो भने नहुनु। अब छुदाबाट फेरि के भयो है, दा हटेपछि छु मात्रै भयो हो, फाचिम छैन, म्यान आन्थोइदा, म्यान अनि के आन्थोइदा, खायो भने नहुनु। अनि मान्दुल्दाबाट के दा हटाएपछि मान्दुल बाँकी रह्यो, मान्दुल्दाबाट दा हटाएपछि मान्दुल बाँकी रह्यो। अब त्यति बेला फाचिम छ के रे भनेर उम्यान लगाउन पाइएन, यदि रियल फाचिम छ भने होइन, रियल फाचिम छ भने के सिधै म्यान आन्थोइदा, रियललाई नहटाइकन नबसबाट सुरु भएको ग्रामर मात्रै हटाउने हो न रियल होइन, र फाचिम मान्दुल म्यान आन्थोइदा बनायो भने नहुनु। ल अब एकमा के भन्यो,
여기에서 사진을
यो अघि यसो साजिनुल चिगुम्यान आन्थोयो हो। यो अघि भने के यहाँ, यसो भने के बाट अथवा यहाँ मात्रै भने नि भयो हो। साजिन भने के फोटो। चिक्ताबाट दा हटेर चिगुम्यान भयो हो, खिच्यो भने आन्थोइदा, आन्थोयो हुँदैन। यहाँ फोटो खिच्नु हुँदैन भन्न खोजेको यो खासमा, खिच्यो भने हुँदैन, खिच्यो भने हुँदैन, यहाँ फोटो खिच्नु हुँदैन भनेको हो कि। हजुर छुँदा ए खायो भने भन्नुपर्छ नि, दियो भने नहुनु हैन। यो माथिको यो खायो भने नहुनु, मगुम्यान आन्थोयो खायो भने नहुनु, छुम्यान आन्थोयो के दियो भने नहुनु, दियो भने नहुनु। मैले मक्ता सम्झेर खायो भने नहुनु नै लेखेर रहेछ हैन, फेरि तपाईँहरूले भन्दै नभन्ने। ल अब अघि यसो साजिनुल चिगुम्यान आन्थोयो हो, यहाँ फोटो खिच्यो भने हुँदैन, खिच्यो भने हुँदैन, खिच्नु भने हुँदैन हैन, खिच्यो भने हुँदैन, यहाँ फोटो खिच्नु हुँदैन भनेको। ल अब छिप भने के घर, छिप आने भने के घरभित्र, सिनबाल भने के जुत्ता, सिङ्गो लगाएर थुरा खाम्यान प्रवेश गर्यो भने अथवा भित्र पस्यो भने आन्थोयो हुँदैन। भन्न खोजेको घरभित्र जुत्ता लगाएर पस्नु हुँदैन। छिप घर, आन भनेके भित्र, आने घरभित्र, सिनबाल भनेके जुत्ता, सिन्दाबाट बिएसटी प्लस गो लाग्यो लगाएर, लगाएर थुरा खाँदा भित्र जानु हो, थुरा खाम्यान आन्थोयो भित्र गयो भने हुँदैन अथवा प्रवेश गर्यो भने हुँदैन। थुरा खाँदा प्रवेश गर्नु, भित्रिनु, भित्र जानु। छिप आने सिनबारुल सिङ्गो थुरा खाम्यान आन्थोयो हो, घरभित्र जुत्ता चप्पल लगाएर प्रवेश गर्यो भने हुँदैन। ल तिनमा के भन्यो? छागप सिगाने हिउद्दे फोनुल सायोङ आम्यान आन्थोइम्निदा हो। छागप भनेके काम, छागप सिगान भनेके काम गर्ने समय हो। छागप सिगाने काम गर्ने समयमा, काम गर्ने समयमा, हिउँदे फोन भनेके मोबाइल फोन अथवा मोबाइल हो। सायोङ आधाबाट सायोङ आम्यान प्रयोग गर्यो भने आन्थोइमिदा हुँदैन, मोबाइल प्रयोग गर्यो भने हुँदैन। छागप सिगाने हिउँदे फोनुल सायोङ आम्यान आन्थोइमिदा हो, काम गर्ने समयमा मोबाइल प्रयोग गर्यो भने हुँदैन। अब काम गर्दाखेरि मोबाइल प्रयोग गर्नु भएन भनेर बुझ्नु पर्यो हो। ठुल्ठुला मेसिनमा काम गर्नु लाह अनि उता मेसिन पनि चलिरह अनि मोबाइल चलाएर बस्यो भने त्यहाँ जे नि हुन सक्यो नि हैन। अब चारमा के भन्यो? अरिन होइन अरुण, ठुला बडा अथवा भद्र बलाद्मी। आप भने के अगाडि, आप फेस, अगाडि हो। थारी भनेके खुट्टा, यो कोगो भनेके कोक्को के, कोगो भनेके थारी रुल कोगो आन्था भनेको खुट्टामाथि खुट्टा चढाएर बस्नु, यसरी खुट्टामाथि के खुट्टा चढाएर बस्नु भनेको। त्यहाँ बस्दाखेरि के हो उप्पर खुट्टी लगाएर बस्नु नि, खुट्टामाथि के खुट्टा खप्टाएर बस्नु, खुट्टामाथि खुट्टा चढाएर बस्नु, खुट्टा खप्टाएर बस्नु के ट्याक्क बस्दाखेरि एउटा खुट्टामाथि के अर्को खुट्टा खप्टाएर बस्नु। थारी रुल कोगो आन्था हो। अब थारी रुल कोगो आन्जुम्यान आन्थो, यो खुट्टामाथि खुट्टा खप्टाएर बस्यो भने हुँदैन हो। अरुण भने के उमेरले ठुला अथवा ठुला बडा हो, ठुला बडा। आफेस अगाडि, अरुण आफेस ठुला बडाको अगाडि। थारी भने के खुट्टा हो। थारी रुल कोगो आन्ता भने के खुट्टामाथि खुट्टा चढाएर बस्नु हो। अब थारी रुल कोगो आन्जुम्यान आन्थोयो भने के खुट्टामाथि खुट्टा चढाएर बस्यो भने हुँदैन, अथवा खुट्टा खप्टाएर बस्यो भने हुँदैन, खुट्टा खप्टाएर बस्यो भने हुँदैन, बस्यो भने हुँदैन हो। अब घरमा गई आफूले मान्नु जान्ने होइन, आफूभन्दा ठुला पदका व्यक्तिहरू आएन अनि मै हुँ भनेर अनि खुट्टामाथि खुट्टा चढाएर गफ दिएर भयो त भएन। यो संस्कार त नेपालमा पनि छ हो, तर कोरियामा पनि त्यस्तो गर्न पाइएन। आफ्नो साथीहरूसँग त पाइयो, एकदम घुलमिल भएकाहरूसँग त होइन, तर के त ठुला बडाको अगाडि आफूले मान्ने जान्नेहरूलाई अब घरमा आछन् अनि खुट्टामाथि खुट्टा चढाएर गफ दिएर बसेर त भएन नि होइन। त्यही भन्न खोजेको, अरुण आफेस थारी रुल कोगो आन्जुम्यान आन्थोयो, ठुला बडाको अगाडि खुट्टा खप्टाएर बस्यो भने हुँदैन। ल फानमारुल आधा भने के? फानमारुल आधा ठाडो भाषा बोल्नु, फानमारुल आधा ठाडो भाषा बोल्नु। अब फानमारुल आम्यान आन्धोयो भने के ठाडो भाषा बोल्यो भने हुँदैन, ठाडो भाषा बोल्यो भने हुँदैन हो। छमा के भन्यो? ल अरुण भने के ठुला बडा, आफूभन्दा उमेरले ठुला व्यक्ति हो। नाउन प्लस बोधा भने के भन्दा, अनि मञ्च भने के सुरुमा अथवा पहिला हो। शिक्षा आधा भने के खाना खानु अथवा भोजन गर्नु। योरी आधा भन्यो भने चाहिँ खाना पकाउनु हो। शिक्षा आधा भने के खाना खानु। शिक्षा आम्यान आन्थोयो, खायो भने हुँदैन हो। अरुण फोदा ठुला बडा भन्दा अथवा आफूभन्दा उमेरले ठुला व्यक्ति भन्दा हो। मञ्च पहिला, शिक्षा आम्यान खाना खायो भने आन्दोयो हुँदैन। अरुण फोदा मञ्च शिक्षा आम्यान आन्थोयो। ठुला बडाभन्दा पहिला खाना खायो भने हुँदैन, उनीहरूले खाना सुरु नगरेसम्म खानु हुँदैन भन्न खोजेको हैन। कोरियाको संस्कार हो कि यो, शिक्षा एजल भन्छ हो, भोजनको मर्यादा। अब ठुला बडासँग सँगै खाना खान बसेछ अनि उसले खानै पनि सुरु गरे छैन, आफूले ल्याम ल्याम खाएर सकाइदिनु भएन त्यहाँ। सबभन्दा पहिला के छिटो खानु भएन कि उसले सुरु नगरेछ खानु भएन, उसले सुरु गरेपछि खाए भयो। ल अब सातमा के छ, गारानाको सम्वाद छ हो। हानगुकेसनुन शिक्षा हाल्ते फाप खुरुसुल थुल्गो मगुम्यान आन्थोयो भन्यो हो। हानगुक भने के कोरिया, हानगुकेसनुन कोरियामा चाहिँ शिक्षा हाल्ते बिएसटी प्लस लते उल्ते भने के दाखेरी हो अथवा नेबेलामा हैन, रियल्ते अथवा उल्ते।
ने बेला
शिक्षा हाल्ते भोजन गर्दाखेरि अथवा खाना खाँदाखेरि। फाप भने के भात, फाप खुरुसुल भातको बोललाई, भातको के कचौरालाई थुल्गो उचालेर, थुल्दा उचाल्नु हो, थुल्गो उचालेर मगुम्यान आन्थोयो खायो भने हुँदैन हो। भात खाँदाखेरि के त्यो भातको कचौरा यसरी हातमा उचालेर खानु हुँदैन भन्न खोजेको। अब यहाँ टेबलमा छ नि त्यसलाई हातमा यसरी नउचालिकन त्यहीँबाट खाने के। अब फेरि नाले के भन्यो, खुरेयो हो र, हो र भन्यो हो र उरी नारायस हाम्रो राष्ट्रमा हो खोइन्छन् आयो ठिकै हुन्थ्यो, हाम्रो राष्ट्रमा त खाए पनि हुन्थ्यो त भनेको हैन, हाम्रो राष्ट्रमा त ठिकै हुन्थ्यो, हाम्रो देशमा त ठिकै हुन्थ्यो त, भातको कचौरा उचालेर नि खान्थ्यो भन्न खोजेको के हैन। खुर्यायो हो र उरी नारायस हाम्रो देशमा खोइन्छन् आयो ठिकै हुन्थ्यो, ठिकै हुन्छ, हाम्रो देशमा भातको कचौरा उचालेर खाए पनि केही हुन्न भन्न खोजेको हैन। ल हानगुकेसनुन शिक्षा हाल्ते फाप खुरुसुल थुल्गो मगुम्यान आन्थोयो। कोरियामा भोजन खाँदाखेरि भातको कचौरा उचालेर खायो भने हुँदैन। अनि नाले के भन्यो, खुरेयो उरी नारायस खोइन्छन् आयो हो र हाम्रो देशमा त ठिकै हुन्थ्यो। ल अब आठमा के भन्यो, अरुन्दुलके ठुला बडाहरूलाई हो, ठुला बडाहरूलाई। हान्सोन भने के एउटा हात हो, हान्सोनुरो एक हातद्वारा, रोउरो के नाउन प्लस रोउरो द्वारा, एक हातद्वारा, एक हातद्वारा हो। मुलगन भने के सामान, मुलगनुल थुरीमेन आन्थोयो दियो भने हुँदैन, थुरी त टक्राउनु अथवा दिनु, छुदाको रेस्पेक्ट फर्म हो यो, दिनु अथवा के टक्राउनु, टक्राउनु हो। ठुला बडाहरूलाई एक हातद्वारा सामान दियो भने हुँदैन, दियो भने हुँदैन, दुई हात लगाएर दिनु पर्यो हो। अरुन्दुलके हान्सोनुरो मुलगनुल थुरिम्यान आन्थोयो, ठुला बडाहरूलाई एक हातद्वारा सामान दियो भने हुँदैन, यसरी दुईटा हात लगाएर दिनु पर्यो हैन। ल नौमा के भन्यो, साङसाएगे खजितमाल आम्यान आन्थोयो हो, साङसाएगे खजित माराम्यान आन्थोयो। साङसा भने के सिनियर, एगे भने के लाई हो, अथवा बसलाई अथवा सिनियरलाई हो, सिनियरलाई। खजित मारादा भने के झुटो बोल्नु, खजित मारादा झुटो बोल्नु, मारादाबाट दा हटेर म्यान आन्थोयो।
झुटो बोल्यो भने हुँदैन। भन्न खोजेको झुटो बोल्नु हुँदैन, झुटो बोल्यो भने हुँदैन। साङसाएगे खजित मारामेन आन्दोयो। सिनियरलाई झुटो बोल्यो भने हुँदैन। 10मा के भन्यो?
지하철에서 짐을
आन्थोइम्निदा हो। छिया छरेस छिमुल फेथुम्यान आन्थोइम्निदा हो। छियाछल भने के? छियाछल भूमिगत रेल अथवा मेट्रो ट्रेन हो। मेट्रोमा। छिमुल फेत्ता भने के होला? लगेज। के होला छिमुल फेत्ता भनेको? थुक्नु, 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 थुक्नु के? थुक्नु, थु अरे थुक्नु हो। अब यहाँ छिमुल फेतुम्यान आन्थोइमिदा थुक्यो भने हुँदैन, मेट्रोमा थुक्यो भने हुँदैन, थुक्यो भने हुँदैन, मेट्रोबाट थुक्यो भने हुँदैन अथवा मेट्रोमा थुक्यो भने हुँदैन। थुकेर भयो त रेलमा चढेछ अनि तथा थुक्ने, नेपालीहरूले त थुकिदिन्छन् फेरि होइन। बसमा चढ्दा नि त्यो मुखभरि यति भोला चपाएर झ्यालबाट पिचित पिचित थुक्छन् हो। ल भ्याइयो यहाँसम्म? भ्याइयो होइन? छिया छ रहेछ छिमुल फेतुम्यान आन्थोमिदा, मेट्रोमा थुक्यो भने हुँदैन। यहाँ यति तिनवटा कुरा शिक्षा एजल हो, खानाको मर्यादा, खाना खाँदाखेरि पालना गर्नुपर्ने नियमहरू। पछि एडभान्स बुकमा पछि टपिक पनि छ, त्यहीँबाट हालेको वाक्यहरू हो यो। अरुण फोदा मन्ज शिक्षा आम्यान आन्थोयो हो। ठुला बडाले खाना खान सुरु नगरेसम्म खायो भने हुँदैन। अनि हानगुगेसनुन शिक्षा हाल्ते फाप क्रुसुल थुल्गो मगुम्यान आन्थोयो। कोरियामा भातको बाउल अथवा कचौरा उठाएर खायो भने हुँदैन। अनि त्यसपछि के अरुण दुल्के आन्सोनुरो बुल्गनुल थुरिम्यान आन्थोयो हो। ठुला बडालाई एकातद्वारा सामान दियो भने हुँदैन। यो दुईटा पोइन्ट शिक्षा यजल।
जस्तो 9 नम्बरको त्यो एके चाहिँ ठुलाहरूलाई नै आउँछ एके भनेको लागि होइन,
हजुर एगे भनेको लागि
अनि आफ्नो जस्तोलाई
अब त्यो प्रयोग गर्दा नि त्यस्तो बिग्रिने खासै केही हुँदैन के। विशेष गरी के भएका राम्रो हुन्थ्यो त्यहाँ होइन, साङसा के भएका होइन, तर बिग्रिन्न के त्यो प्रयोग गर्नै नहुने भन्न खोजेको होइन, प्रयोग गरे पनि केही हुँदैन। यहाँ के भएका अझ राम्रो हुन्थ्यो होइन। ल के भयो, मुसु मुसु हाँसिराखेको त